उद्देश्यका साथ र हाम्रो उद्देश्य संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु र राष्ट्रको स्वाधीनता र सार्वभौमसत्ताको, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्नु बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन। र हामी यहाँ अहिले पाँच पार्टीका जो जो नेता तपाईँहरूले देख्नुभएको छ, हिजो हामीले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, संविधान निर्माणको निम्ति, निर्वाचनको निम्ति सङ्घर्ष गरेका नेताहरू छौँ। यहाँ ओली प्रवृत्तिवाला छैनौँ हामी। यहाँ तपाईँ हेर्नुभयो भने ओली गणतन्त्रवाला पनि होइन, समावेशी लोकतन्त्रवाला पनि होइन, धर्मनिरपेक्षतावाला पनि होइन। कहाँ कहाँबाट झुकिएर आयो, हामी पनि झुकियो, अब गल्ती त त्यहीँ गरियो। मैले भन्न के खोजेको भने पाँच दलको मिटिङमा यही कुरा चल्दा मैले भनेको थिएँ, साथी हो, बढ्ता अब यसलाई धेरै कोट्याएर केही फाइदा छैन। मैले के भने ज्ञान प्राप्त गरेर आएको छु क्या, म 3 वर्ष ध्यान गरेर, तपस्या गरेर, दुःख पाएर म ज्ञान प्राप्त गरेर आएको छु। अब यो प्राप्त भएको ज्ञानलाई सदुपयोग गर्ने हो राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधानको निम्ति पनि यो ठुलो कुरा हुन सक्छ, होइन भने त त्यो अप्ठ्यारो हुन्छ भनेको थिएँ। म अहिले यति मात्रै यसको विषयमा भन्न चाहन्छु। अब अहिले संविधानमाथि यो भइरहेको सन्दर्भ र अदालतमा यो विषय भइरहेको सन्दर्भमा तपाईँहरूले विश्वास व्यक्त गर्नुभयो, संसद त पुनर्स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिर सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलि ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्न जरुरी छ। अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ, त्यो अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यसकारण अन्य रूपहरू अवलम्बन गरेर पनि यो षड्यन्त्र, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारवाहीहरू कुनै मूल्य मान्यतामा छैनन्, एउटै मूल्य मान्यता छ,
अनैतिक छ, अनैतिक छ।
सबै अनैतिक छ, भ्रष्ट छ, हामी सबैले देखेका छौँ। गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट उनी अवैधानिक ढङ्गले, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज गरिन्छ, मानिँदैन, तिनलाई कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिनलाई खारेज गर्ने उपायको अहिलेदेखि खोजी गरिराख्नुहोस्, त्यो सब खारेज गरिदिनुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। तपाईँहरूले मेरिट र ट्रान्सपेरेन्सीको कुरा ल्याउनु भएको छ, बिल्कुल ठिक कुरा ल्याउनु भएको छ। हामीले त्यो मान्यता स्थापित अहिले जस्तो नेपालको राज्य कमजोर, लथालिङ्ग, भत्ताभुङ्ग, मैले त्यो भन्दा कहिलेकाहीँ ल राजासँग चाहिँ नजिक हुन खोज्यो क्या भने जस्तो अब मलाई बिचरा इतिहासका त्यत्रा तथ्य प्रमाणहरू चाहिँ छन् हामीसँग, त्यसो भन्ने पनि गरे। तर चाहिँ वास्तवमा संवैधानिक निकायहरू यसरी गुटकरण, गिरोहकरण गरिएको चाहिँ सायद नेपालको इतिहासमा यो विडम्बना नै भन्नुपर्दछ। त्यो पनि कम्युनिस्ट नामको सरकारको नेतृत्व अन्तर्गत, जसले सामाजिक न्याय, मेरिट फर्स्ट भनेर चाहिँ सिद्धान्तमा घोक्नेहरूले नै अहिले एउटा गिरोहको नियुक्ति गर्ने र गिरोह चलाए राज्य चलाउने जो कोसिस भएको छ, यी सबै सच्याउनुपर्छ। तपाईँहरूले खबरदारी गरिराख्नुहोस्।
हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ।
एकदमै राम्रो शब्द हो यो, गिरोहकरण।
हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ।
Thank you.
जनताको जीवन रक्षाको कुरा, कोभिड-19 का कारण हजारौँको ज्यान गइसक्यो, अझै चाहिँ यो सरकार जो अवैध छ, अनैतिक छ, निरङ्कुश छ, उसलाई केही मतलब छैन कति जनता मरे, कति के गरे। तपाईँहरूले देख्नुभएको छ, हामी लगातार लागिरहेका छौँ भ्याक्सिनकै लागि पनि, अरू स्वास्थ्य सामग्रीको लागि पनि। तर यो राज्य चाहिँ यस्तो बेलामा पनि कमिसन नै अड्केर खोप आइरहेको छैन। त्यसकारण म चाहिँ यो गठबन्धनको तर्फबाट तपाईँहरूलाई हामीले जे छलफल गरिरहेका छौँ, एउटा कमिटमेन्ट गरेका छौँ, तपाईँहरूसँग म भन्न चाहन्छु, हाम्रो पहिलो काम खोप जसरी पनि व्यवस्था गर्नु र जनताको जीवन रक्षा गर्नु नै हाम्रो पहिलो एजेन्डा हुनेछ। तपाईँहरू नोट गरेर राख्नुहोस्, सरकार बन्ने बित्तिकै खोप ल्याउने कुरालाई पहिलो प्राथमिकता, जनताको जीवन रक्षा गर्ने कुरालाई पहिलो प्राथमिकता दिइनेछ। अहिले बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ, हामी पार्टी पार्टी पनि लागिरहेकै छौँ। हामी सरकार बन्ने बित्तिकै हाम्रो पहिलो जिम्मेवारी त्यो जनताको जीवधनको रक्षा गर्ने नै हुनेछ। म यो कुरा पनि प्रष्ट गर्न चाहन्छु। अब अदालतले ठिक गर्छ, अदालतप्रतिको विश्वासमा हामी कुनै अहिले टिप्पणी गर्न चाहँदैनौँ। अदालतलाई प्रभावित पार्ने गरी पनि हामी कुनै अभिव्यक्ति दिन चाहँदैनौँ। हिजो हामी सडकमा आन्दोलन गर्दा पनि अदालतप्रति हाम्रो भरोसा छ भनेर नै हामी अगाडि बढ्यौँ। संविधानको व्यवस्था, ऐन कानुन र मूल्य मान्यताको आधारमा, लोकतान्त्रिक मान्यताको आधारमा अदालतले फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेका थियौँ। अन्तत फैसला संसद पुनर्स्थापना गरेर पुस 5 पछि फागुन 11 मा त्यसरी नै आयो पनि। अहिले पनि हामीलाई विश्वास छ। तर यो सरकारले त्यति बेला पनि भनेको थियो, यो सरकारसँग सम्बन्धित मान्छेहरूले गाउँ गाउँमा पुर्याएका थिए, सेटिङ भइसकेको छ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने गर्थे। अहिले सायद त्यो भाषा त उनीहरूले प्रयोग गरेका छैनन्। अहिले उनीहरूले अर्को रूपमा अदालतलाई धम्क्याउने, तर्साउने, कुनै न कुनै रूपले दबावमा पारेर, खैँजडीमा पारेर निर्णयमाथि प्रभाव पार्ने निकै ठुलो र खुला षड्यन्त्र भएको देख्छु म चाहिँ। अस्ति 4 दिनसम्म हामी 146 जना सांसदहरूले हस्ताक्षर गरेर दिएको रिट निवेदनमाथि निवेदकका पक्षबाट वरिष्ठ अधिवक्ताहरूले बडो गम्भीर ढङ्गले लोकतन्त्र, संविधान, कानुनी राजको बारेमा बहस गर्नुभयो। तपाईँहरूले सुन्नुभयो। आज सत्ता पक्षको तर्फबाट त्यो सबैलाई के भाषा भनियो, के भाषा आज नि एउटा महान्यायाधिवक्ताको त्यो 6 दिनसम्म।